ल नमस्कार, स्वागत छ तपाईहरुलाई हेल्प इन स्टडी च्यानलमा। अनि धेरै धेरै बधाई छ तपाईहरुलाई कि तपाईहरु कक्षा 8 पास गरेर कक्षा 9 मा आइपुग्नु भयो। धेरै धेरै बधाई छ। अब हामी कक्षा 9 मा राम्रोसँग पढ्छौँ। यो च्यानलमा तपाईहरुलाई कक्षा 9 को म्याथसँग रिलेटेड सबै क्वेसनको सोलुसन यहाँ उपलब्ध हुनेछ। त्यसैले यो च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला अनि आफ्नो साथीहरुसँग सेयर गरिदिनु होला यो भिडियोलाई, हैन। ल साथीहरु, ढिला नगरिकन सुरु गरौँ आजको क्लास। त यहाँ पाठ 1 मा के रहेछ? समूह सेट। पाठ 1 बाट सुरु गर्छौँ हामी। अभ्यास 1.1 लाई हामी सोलुसन गर्छौँ। त समूह भनेको के त? दुईभन्दा बढी मानिसहरू मिलेर डिस्कसन गर्ने अथवा कुनै खेल खेल्ने, यो भनेको समूह हो। तपाईहरुलाई पछि नै थाहा भयो होला अघि नै। त्यस्तै यहाँ हेरौँ हामी 1 नम्बरमा के दिएको छ। यस्तो चाहिँ एउटा तालिका दिएको छ। अनि हेर्नुस् त, दिएको भेन चित्रमा एफले फुटबल मन पराउने, भीले भलिबल मन पराउने विद्यार्थीको समूह जनाउँछ भने भेन चित्रको अध्ययन गरी निम्न अनुसारका समूहहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस्। यानि कि दिएको छ कमा एफ, खमा भी, गमा एफ युनियन भी, अनि घमा एफ इन्टरसेक्सन भी, अनि अङ्गमा यु. यानि कि यहाँ एफले जनाउने भनेको यो सबै भयो, छिरिङ, दोर्जे, हरि, माया, आशा, गणेश। भीले यो भयो बालुकी, पाटुली, डोल्मा, सन्तुली, अनि यहाँ रामबहादुर, हुर्कन हुन्छ। यानि कि यो तिनटै दुईटैमा मन नपराउनेहरू के यो दुईजना भयो, रामबहादुर अनि हुर्क सुन्दर। यहाँ हामी के गर्छौँ, पहिला क नम्बरलाई सल्भ गर्छौँ, हैन। त्यहाँ हेर्नुहोस् के दिएको छ, एफ दिएको छ। एफ दिएको छ भने हामी यसलाई के गर्छौँ, एउटै मात्र एफ दिएको छ त के गर्छौँ, यसरी मध्यवाला कोष्ठ हामी दिन्छौँ। अनि एफ गोला भनेको यो भयो। त यो एफ गोलामा जे जे रहेको छ, जुन जुन मानिसको नाम, त्यो चाहिँ के गर्ने, लेखिदिने। छिरिङ यो भयो एउटा, कमा दिइहाल्ने, दोर्जे अर्को भयो, हरि तेस्रो भयो, माया यो भयो। अनि यो पनि त यही गोलामा पर्ने हो नि, त्यही भएर माया पनि भयो, आशा पनि हुन्छ, अनि यो भयो के, गणेश। यो सबै के भयो, एफ नम्बरको एन्सर भयो। यो धेरै सजिलो छ, तपाईहरु मजाले गर्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा पनि छ के, भी। त भीमा अब पर्नेहरूको नाम लेखिदिने। यहाँ के के हुन्छ, माया यो भयो, अनि यो भयो, त माया हुन्छ, अर्को आशा, अर्को गणेश। धेरै सिम्पल छ, मजाले गर्नुहुन्छ। बाटुली, अर्को डोल्मा, अर्को सुन्तली भयो। अनि ग नम्बरमा पनि त्यस्तै छ, के छ, एफ युनियन भी यस्तो छ। त यो पनि एउटा गरिदिउँ, एकदमै आसान छ। एफ युनियन भी यानि कि एफ युनियन भी यो तिनटैको कुरालाई जनाउँछ, हैन। एफ अनि भी यो तिनटै कुरालाई के गरिदिने, लेखिदिने। छिरिङ, अर्को दोर्जे, अर्को के भयो त, हरि, अर्को माया, अर्को आशा, अनि अर्को गणेश, अनि यो पनि भयो नि बाटुली, अनि अर्को डोल्मा, अनि सुन्तली। यो सबै लेखेर के गर्ने, पोस्ट बन्द गर्ने। यो हाम्रो ग नम्बरको भयो, ख नम्बरको, अनि यो क नम्बरको भयो। त्यसरी हामी के गर्छौँ, सल्भ गर्छौँ। त्यस्तै हेर्नुहोस् यहाँ दिएको पनि छ, घ नम्बरमा पनि दिएछ F intersection V. F intersection V भनेको यो भयो, तपाईँलाई थाहा होला, यो तिनटाको नाम मात्र लेखिदिने भइहाल्छ। अनि अङ्ग नम्बरमा के दिएको छ, यु. त यु भनेको यो पुरै लेख्ने, जसरी यो हामी लेख्यौँ, अनि यसमा अझ थप गरिदिने यो दुईटा, रामबहादुर अनि हुर्क सुन्दर। यो भनेको यो पुरै यो ठुलो कोष्ठ छ नि, ठुलो यो घेरा, त यो घेराभित्र पर्ने जति पनि नाम हुन्छ अथवा जति पनि वर्ड हुन्छ त्यो सबै के हो, यु हो। त्यही भएर यहाँ अङ्ग नम्बरको सोल्युसनमा के हुन्छ, यो दुईटा यसमा अझ बढाएर हामी लेखिदिन्छौँ। त सिम्पल छ, एक नम्बर गर्न सक्नुहुन्छ। अब दुई नम्बर हामी हेर्छौँ। दुई नम्बरमा के दिएको छ, यदि यु बराबर ABCDEFGHIJK सम्म भयो, ए भनेको ACEFGIK भयो अनि बी भनेको BDIJKH भयो भने भेन चित्रको प्रयोग गरी निम्न समूहहरूका सदस्यहरू पत्ता लगाउनुहोस् अनि भेन चित्रमा प्रयोग गर्नुहोस्। पहिला हामी के गर्छौँ, भेन चित्र बनाइदिन्छौँ, किनभने भेन चित्र पहिला नै हामी बनाइदियौँ भने इमेजिनेसनको लागि राम्रो हुन्छ। त भेन चित्र मान्नुहोस् यो भयो हैन, दुईटा घेरा भयो, एउटा भयो ए एउटा भयो बी। त्यहाँ पहिला एलाई हामी हेर्छौँ, पहिला यसमा हेर्छौँ कि कुन कुन आउँछ। त ए अनि बीमा कम्पेयर गर्ने कुन कुन सेम मिल्छ, ए मिल्दैन, सी मिल्दैन, यो पनि छैन, यो पनि छैन, यसमा यो पनि छैन, यो पनि छैन, यो छ यहाँ अनि यो छ, आई अनि के। त आई भयो एउटा अनि यो भयो एउटा भयो के, त्यो दुईटा सेम मिलिरहेछ, त्यो यसमा आयो। अब एमा के के बाँचियो, एमा यो दुईटाले छोडेर यो बाँकी के गरिदिने, यसमा लेखिदिने ACEFG भयो, यति भयो। यो दुईटा त पहिला नै यति अलरेडी आइसकेको छ, त यो ए घेराभित्र भयो यो पुरै। अब बीमा हेर्ने, यो दुईटालाई छोडेर यो बाँकीको लेखिदिने, त बी भयो, डी भयो, त्यसपछि जे भयो, एच भयो, त यो चारवटा भयो। अब यसमा के के छुट रहेछ त्यो बाहिर लेखिदिने, बाहिर केही पनि हुँदैन। त यो भयो हाम्रो के भेन चित्र भयो। अब हामी के गर्छौँ, यसको सोलुसन गर्छौँ। त क नम्बरमा हेरौँ त दिएको के रहेछ, के दिएको छ, A intersection B, A intersection B छ, यसरी छ। हामी के गर्छौँ, ए इन्टरसेक्सन बी यसरी गर्छौँ। अनि ए इन्टरसेक्सन बीमा के छ, आई अनि जे। ए इन्टरसेक्सन बी भनेको यो बिचको हो, यो हामी लेखेर के गरिदिन्छौँ, एन्सर गरिदिन्छौँ। त्यस्तै ख नम्बरमा पनि हामी त्यस्तै गर्छौँ। के दिएको छ त, B union A, B union A भनेको के, यो यो यो, यानि कि यो तिनटै, यो पनि यो पनि यो पनि, यो बाहिरलाई छोडेर यो गोलाभित्र जति पनि हुन्छ त्यो सबै लेख्ने, यो याद राख्नु होला। त यो के गरिदिने, ए बी, ए पछि बी भयो, सी यहाँ छ, त्यस्तै डी यहाँ छ, मिलाएर लेख्ने, ई फेरि एफ अनि फेरि जी, फेरि एच यहाँ छ, फेरि आई, फेरि जे यहाँ छ, अनि फेरि के यहाँ छ। यानि कि मिलाएर के गरिदिने, लेखिदिने बी युनियन ए, यो तिनटै। अनि अर्को के छ त, A minus B, A minus B छ। त ए माइनस बी भनेको यहाँ हेरिदियौँ, ए माइनस बी। त ए भनेको के भयो त, ए के हो, ए हाम्रो जे जे छ त्यो लेखिदिने, यहाँ ए भयो यिनीहरू। त ए भयो भने लेखिदिने A C E F G I K, यो भयो ए। अनि माइनस यो बीलाई के गरिदिने, माइनसलाई गरिदिने, घटाइदिने। त बी भनेको के हुन्छ, B D I J K H, यो भयो। त यसबाट हामी घटायौँ भने के बाँच्छ, यसबाट यो घटायो त यो दुईटा मात्र कट्छ, यो अनि यो, यो अनि यो, जुन बाँच्यो त्यो लेखिदिने ए सी ई एफ जी। यसमा बाँच्यो त्यो लेख्नु पर्दैन, यो मात्र लेख्नुपर्छ, किनभने एबाट हामी बी घटाइरहेछौँ नि, त्यही भएर। त यो छोडौँ, यसमा जे बाँच्यो त्यो के गरिदिने, लेखिदिने, यो भयो हाम्रो एन्सर। त्यस्तै यसमा घ नम्बर छ बी माइनस ए, यानि कि बीलाई पहिला लेख्ने अनि एलाई यता लेख्ने, अनि यो दुईटा क्यान्सल हुन्छ, यो लेखिदिने, एन्सरमा हुन्छ बिडिजेएच, किनभने यो बी अगाडि रहन्छ भने यसमा बाँचेको एन्सर हुन्छ, यसमा बाँचेको एन्सर हुँदैन। त यो घ नम्बरको एन्सर बिडिजेएच हुन्छ। त घ नम्बर तपाईँहरू गर्नु होला, इजी छ। अब हामी 3 नम्बरको सोलुसन गर्छौँ। 3 नम्बरमा के भनिरहेछ, यदि यु बराबर 1 देखि 30 सम्मका पूर्ण सङ्ख्या, यानि कि 1 देखि 30 सम्म, 1 2 3 4 5 6 7 8 9 10 यसरी गरेर 30 सम्म हुनु पर्यो।
त्यस्तै ए भनेको के भनिरहेछ? 3 का अपवर्तनीयहरू, 1 देखि 30 सम्मका 3 का अपवर्तनीयहरू। 3 को हामी गुणनखण्ड गरिदिन्छौँ, पहाडा गरिदिन्छौँ, 1 2 3 6 9 12 15 18 21 24 27 30 यस्तो पहाडा जस्तो। अनि बी भनेको 4 को के गरिदिन्छौँ हामी, पहाडा जस्तो गरिदिन्छौँ। 4 को के भनिरहेछ अपवर्तनीय, 4 8 12 16 20 24 28 यस्तो। अनि सी भनेको 5 10 15 20 25 30, 5 का अपवर्तनीय भनेको छ भने 5 10 15 20 यस्तै 5 को डिफरेन्समा। अब यसलाई हामी के गरिदिन्छौँ, पहिला भेन चित्रमा प्रस्तुत गरिदिन्छौँ, हामीलाई हिसाब बनाउन सजिलो हुन्छ। त्यही भएर भेन चित्रमा हामी प्रस्तुत गऱ्यौँ भने सबभन्दा पहिला हामीले यो हेर्नु पर्यो, त्यो तिनटैमा मिल्नुपर्ने, तिनटैमा मिल्नुपर्ने को रहेछ, कोही पनि छैन, त्यही भएर यसमा केही पनि भएन। त्यस्तै यो बी अनि सी, बी अनि सीमा मिल्ने भनेको यो मात्र 20 रहेको छ, 20 एउटै मात्र छ, त्यसैले एउटा हामी लेख्यौँ बीमा अनि सीमा भेट्ने। अनि ए अनि सी, ए अनि सीमा भेट्नेहरू के के रहेछन्, 15 अनि 30, 15 15 30 30, त्यही भएर हामी दुईवटा लेख्यौँ। अनि त्यस्तै ए अनि बीमा, ए अनि बीमा के के मिलिरहेको छ, 12 12 24 24, यो दुईवटा मिल्यो भने दुईवटा हामी यहाँ लेख्यौँ। अब के गर्ने, बाँकी रहेको सबै लेखिदिने। त एमा हामी के के बाँकी हो, 12 अनि 24, 15 अनि 30लाई छोडेर जति पनि बाँकी रह्यो त्यो यसमा लेखिदिने। बीमा पनि त्यस्तै 12 24 20लाई छोडेर जुन बाँच्यो त्यो यसमा लेखिदिने। अनि 15 30 अनि 20लाई छोडेर यो गोलामा परिरहेछ, त्यही भएर 5 10 अनि 15लाई के गरिदिने, यसमा जे जे बाँच्यो त्यो यसमा लेखिदिने। त्यो त भयो हाम्रो सिम्पल। अब हेर्ने यो 30वटा छ कि छैन, के के छुटिरहेको छ त्यो चाहिँ के गरिदिने, बाहिर लेखिदिने। यो भयो 1 अनि 2 छुटिरहेको छ, 3 छ, 4 पनि छ, 5 पनि छ, 6 पनि छ, 7 पनि, 7 छ त छैन, त 7 पनि भयो, त 7 पनि बाहिर आउनुभयो। 8 छ, 9 पनि छ, 10 पनि छ, 11 छैन, 11 यहाँ लेख्ने, 12 छ, 13 छैन, 13 पनि लेख्ने, 14 छ त 14 पनि छैन, 14 पनि बाहिर आयो, 15 छ, 16 पनि छ, 17 छैन, 17 लेख्ने, 18 पनि छ, 19 छैन, 19 लेख्ने यता कतै, यो 1 हो, अनि 20 पनि छ, 21 पनि छ, 22 छ छैन, 22 यो पनि बाहिर लेख्ने, 23 यो पनि बाहिर लेख्ने, 24 छ, 25 पनि छ, 26 छैन, 26 पनि के गरिदिने, बाहिर लेखिदिने, 27 छ, 28 छ, 29 छैन, ल 29 पनि भयो। अब गनेर हेर्ने 30वटा पुगिरहेछ कि छैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ठिक छ, एकदमै ठिक छ, 30वटा जति भयो। अब के गर्ने, भेन चित्र भयो। अब यसको सोलुसन गर्ने। त क नम्बरमा के भनिरहेछ, ए माइनस बी। त पहिला के गर्ने, ए को वर्डलाई लेख्ने, 3 6 9 12 15 18 21 24 27 अनि 30। अनि के गरिदिने, माइनस यो बी गरिदिने, 4 8 12 16 20 24 28, हैन, यो भयो। अब कुन कुन यसमा मिलिरहेको छ त्यो चाहिँ क्यान्सल गरिदिने। यो के छ, 12 छ, 12 12 क्यान्सल भयो, यहाँ 24 24 क्यान्सल भयो। अरू केही मिलिरहेको छैन। मिलिरहेको छैन भने यसमा जुन बाँच्यो त्यो मात्र लेख्ने, यसमा बाँचेको होइन, यसमा बाँच्यो त्यो लेख्ने मात्र। 3 6 9 15 18 21 अनि यो भयो 27 अनि यो भयो 30। त यो हाम्रो के भयो, क नम्बरको एन्सर भयो। यसरी गरेर हामी कलमै सल्भ गऱ्यौँ। त्यस्तै ख नम्बर पनि त्यस्तै गर्नु होला। त बी माइनस ए छ भने पहिला बीलाई लेख्ने, यहाँ 4 8 12 16 20 24 28 यसरी छ। माइनस ए गर्ने, ए पहिला यो छ 3 6 9 12 15 18 21 24 27 30 यो लेखेर अनि के गरिदिने, यो क्यान्सल गरिदिने, जुन जुन क्यान्सल हुन्छ यो 12 12 अनि अरू के अझ यो चाहिँ 24 बाँच्यो। यसमा जे बाँच्यो त्यो लेख्ने, 4 8 16 20, 28। यसमा बाँचेको लेख्नु पर्दैन किनभने बीबाट हामी ए घटाइरहेछौँ, त्यसैले जुन मिल्यो त्यो कट्ने, बाँकी रहेको त्यो यसमा बाँकी रहेको त्यो एन्सर हुन्छ। त ख नम्बरको यस्तै भयो। त्यस्तै ग नम्बरलाई गर्ने, एबाट सी घटाउने, जुन कट्छ त्यो छोडिदिने, एमा बाँच्यो त्यो चाहिँ के गरिदिने, लेखिदिने। घमा पनि त्यस्तै छ, बी माइनस सी, त्यो चाहिँ के गरिदिने, त्यस्तै गरिदिने, जुन कट्छ त्यो काटिदिने, बीलाई बाँच्यो, बीमा जे जे बाँच्यो त्यो के गरिदिने, लेखिदिने। त्यस्तै अङ्ग नम्बरमा छ ए युनियन बी, ए को वर्ड लेख्ने यहाँ 3 6 9 12 15 18 21 24 27 30, अनि युनियन दिने बिचमा, अनि बी भनेको त्यसपछि लेख्ने। त बी के के भयो, 4 8 12 16 20 24 28। अनि यसमा के यो युनियनको अर्थ के हो, मिलेको पनि र नमिलेको पनि दुइटै लेख्ने, जुन मिल्छ त्यो पनि, जुन मिल्दैन त्यो पनि लेख्ने। त यहाँ मिलाएर लेखिदिने। यसमा पहिला 3 आउँछ, त्यसपछि 4 आउँछ, त्यसपछि 6 आउँछ, त्यसपछि 8 आउँछ, त्यसपछि 9 आउँछ, त्यसपछि के 12 आउँछ, त्यसपछि 15 आउँछ, त्यसपछि 16 आउँछ, त्यसपछि 18, त्यसपछि 20, त्यसपछि के त 21, त्यसपछि 24, दुइटैमा 24 छ त एउटै 24 लेख्ने पुग्छ, त्यसपछि 27, त्यसपछि 28, त्यसपछि 30। यो बाहिरलाई छोडेर यो तिनटै गोलाभित्र, तिनटै गोलाभित्र हो र होइन दुईटा, यो दुईटा गोलाभित्र जुन जुन छ त्यो के गरिदिने, लेखिदिने। यो अनि यो, यो पनि, यो पनि, यो पनि, यो पनि, यो पनि, यो दुईटा गोला यसलाई मात्र छोडेर यही के भयो, ए युनियन बी को एन्सर भयो। त्यस्तै के रहेछ, A union B union C. अब A union B union C यानि कि च नम्बरमा के हुन्छ, यति त आउँछ नै आउँछ, अनि त्यसमा अझ के जोडिदिन्छ, 5 10 15, यो पनि के हुन्छ यसमा प्लस भएर आउँछ, यानि कि यो पनि आउँछ अनि 5 10 15 पनि, यहाँ 5 भयो, यहाँ 10 अनि यहाँ 15 छँदैछ, 5 10 मात्र जोडिएर के भइहाल्यो, यो च नम्बरको एन्सर भयो। त्यो तपाईँ आफैले गरिदिनु होला। 6 नम्बरमा के रहेको छ, A intersection B intersection C. A intersection B intersection C भनेको यो हो, त यसमा केही पनि छैन, त केही पनि छैन भने यस्तै छोडिदिने, यसरी डस दिएर पनि छोड्दा हुन्छ अथवा यसरी नै राखिदिँदा हुन्छ। त्यसरी गरिदिन्छौँ हामी, एन्सर भयो। ज नम्बरमा के छ, बी युनियन सी के कम्प्लिमेन्ट छ। त कम्प्लिमेन्टको अर्थ के भयो, you minus के, U minus B union C, यो भयो। कम्प्लिमेन्ट हटाउनको लागि हामी के गर्छौँ, बी युनियन सी युबाट घटाइदिन्छौँ। त्यही भएर यु भनेको के भयो, 1 2 3 डट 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 29 30, यानि कि 30 सम्म भयो, 1 देखि 30 सम्म। अब माइनस गरिदिन्छौँ हामी यहाँ बी, बी भयो कि के त 4 8 12 16 20 24 अनि 28, यो भयो। अनि minus sorry union C, C 5 10 15 20 25 30, यो भयो। त अब युनियन छ भने के गरिदिने, यसमा मिलेको अनि नमिलेको दुइटै लेख्ने। यहाँ हुन्छ 1 2 3 देखि लिएर 29 30 सम्म, अनि यसलाई हामी मिलाएर लेख्यौँ भने के हुन्छ, 4 5 अनि 8 10 12 15 16 20 24 25 अनि अर्को 25 पछि 28 अनि 30। अब यो के गर्ने, यसबाट क्यान्सल गर्ने अनि जुन बाँच्छ त्यो लेख्ने। के के बाँच्छ, 1 बाँच्छ, 2 बाँच्छ, 3 बाँच्छ, 6 बाँच्छ, 7 बाँच्छ, 8 छ, 9 बाँच्छ, 10 छ, 11 बाँच्छ, 12 छ, 13 बाँच्छ, 14 बाँच्छ, 15 छ, 16 छ, 17 बाँच्छ, 18 बाँच्छ, 19 बाँच्छ, 20 छ, 21 बाँच्छ, 22 पनि 23 पनि 24 छ, 25 छ, 26 बाँच्छ अनि 27 अनि अर्को एउटा 29। यो हाम्रो के भयो? 6 नम्बरको भयो। त यो यसरी गर्छौँ। यो सानो सानो भएको कारणले गर्दा तपाईँले हेर्न डिफिकल्टी परिरहेको होला, तर केही छैन, बुझ्नु जरुरी छ, यो बुझिहाल्नु होला हैन। ल हामीहरू अर्को नम्बरलाई सोल्भ गरौँ। ल 4 नम्बरमा हेर्नुहोस्। 4 नम्बरमा के दिएको रहेछ? यदि यु बराबर ABCD F G H I J K सम्म भयो, ए भनेको ACDF भयो अनि बी भनेको GHI भयो। त्यो भयो भने के गर्ने? भेन चित्र बनाउने। भेन चित्र त बनाउनलाई भनेको छैन, समूह निर्माण गर्ने। त हामी इमेजिनेसनको लागि भेन चित्र बनाइदिन्छौँ हैन। त्यहाँ हेर्नुहोस्, यहाँ यो दुईटा ए अनि बी छ। ए अनि बीमा के के छ त्यो चाहिँ पहिले यसमा लेख्ने। यसमा केही पनि मिलिरहेको छैन, त्यही भएर यसमा केही पनि हुँदैन, यस्तै खाली रहन्छ। अनि एमा जुन बाँच्यो ACDF ACDF लेख्ने, अनि बीमा GHI लेख्ने, अनि जुन यसमा मिलिरहेको छैन यो दुईटा बाहेक त्यो बाहिर लेखिदिने। त बी मिलिरहेको छैन, ई मिलिरहेको छैन, जे अनि के यो चाहिँ मिलिरहेको छैन। त यो के गरिदिने? यो दुईटा गोला बाहिर लेखिदिने। त अब हामी सोलुसन गर्छौँ यसमा। क नम्बरको ए को कम्प्लिमेन्ट छ, त कम्प्लिमेन्ट भनेको you minus ए भइहाल्यो। त यु के हो? A B C D E F G H I J K भयो, अनि बिचमा माइनस दिने, अनि ए के रहेछ? A C D F. त यो चारबाट के गरिदिने? क्यान्सल गरिदिने। सीले सीलाई गर्छ, डीले डीलाई, अनि एफले एफलाई। अब जे जे बाँच्यो त्यो लेखिदिने। त बी बाँच्यो, अनि ई बाँच्यो, जी एच I J K यो बाँच्यो। यो हाम्रो के भयो? एन्सर भयो। त ए को कम्प्लिमेन्ट भनेको कम्प्लिमेन्टलाई हटाउन हामी यु अनि माइनस जो जसको कम्प्लिमेन्ट दिएको छ त्यो के गरिदिन्छौँ? माइनस गरिदिन्छौँ। त you minus ए गऱ्यौँ, अनि युको मान राखेर अनि ए को मान राखेर बिचमा घटाइदियौँ, बाँच्यो हाम्रो त्यो एन्सर भयो। अब के गर्ने यहाँ? बीको कम्प्लिमेन्टलाई पनि त्यस्तै गर्न सक्नुहुन्छ तपाईँहरूले गर्न सक्नुहुन्छ। बीको एकदमै त्यस्तै हो, युबाट बी घटाइदिने भइहाल्छ। अब ई नम्बरको गरौँ, यानि कि ग नम्बरको ए को कम्प्लिमेन्ट युनियन बीको कम्प्लिमेन्ट। त यो भयो के? ए को कम्प्लिमेन्ट भनेको U minus A union के you minus be यस्तो भयो। पहिला के गर्ने? You minus ए निकाल्ने। पहिला के गर्ने? You minus ए बराबर you minus ए, पहिला यु को मान राख्ने, A B C D E F F G H I J K, यो भयो यु को मान, अनि माइनस ए गर्ने, ए सी डी एफ, त्यो माइनस गऱ्यौँ हामी हैन, गऱ्यौँ भने हाम्रो के के बच्यो त्यो लेख्ने। त B E G H I J K यो बच्यो। अब you minus be यानि कि यो वाला निकाल्ने, त you minus be भनेको यही सेम रहेको छ, A B C D E F G H I J K, अनि माइनस बी को मान यहाँ छ GHI GHI। यो तिनवटालाई के गरिदिने? क्यान्सल गरिदिने, अनि जुन बाँच्छ यसमा त्यो लेखिदिने। त A B C D E F अनि जे अनि के यो बाँच्यो। त यो यु यानि कि ए को कम्प्लिमेन्ट भयो, यो के हो? ए को कम्प्लिमेन्ट, अनि यो भयो बी को कम्प्लिमेन्ट। ए को कम्प्लिमेन्ट यो भयो, बी को कम्प्लिमेन्ट यो दुईटालाई के गर्ने? मिलाएर लेखिदिने, यानि कि युनियनको अर्थ मिलेको र नमिलेको दुईटालाई के गरिदिने? लेखिदिने। त्यो गर्न सक्नुहुन्न। त्यस्तै गर्ने ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट बराबर यो के हो? B E G H I J K, अनि यो के गर्ने? युनियन गरिदिने A B C D E F J अनि के। अनि अब यसबाट जुन जुन मिलिरहेको छ मिलाएर के गरिदिने? लेखिदिने। A B C D E F J अनि के रहेको छ, एन्सर भयो। ख नम्बरमा पनि एउटा सोधिरहेको छ, त्यो जुन जुन बराबर आउँछ त्यो के गरिदिने? लेखिदिने भइहाल्छ। अब 5 नम्बरमा हेरौँ हामी। 5 नम्बरमा हेर्नुहोस् त, यु भनिरहेको छ 1 देखि 12 सम्मका पूर्ण सङ्ख्या, त 1 देखि 12 सम्म हामी लेखिदिन्छौँ 1 2 3 4 5 6 यस्तै गरेर। यी रहेको छ के? जोड सङ्ख्या, 1 देखि 12 सम्मका जोड सङ्ख्या, त 2 4 6 8 10 12 सम्म भयो। ओ भनिरहेछ 1 देखि बिजोड सङ्ख्या, त 1 3 5 7 9 अनि 11, यो भयो बिजोड सङ्ख्या। अनि पी भनिरहेछ रूढ सङ्ख्या, रूढ सङ्ख्या हाम्रो 2 3 5 7 11 13 17 19 यस्तो हुन्छ, त 12 सम्म मात्र लेख्नु छ, त 12 सम्ममा के हुन्छ? 11 सम्म हुन्छ, यो भयो। अनि अब हामी के गर्छौँ? यसको भेन चित्र प्रयोग गर्छौँ, भेन चित्र बनाउँछौँ। भेन चित्र बनाउँछौँ भने मान्नुहोस् यसरी हुन्छ, यु भयो, अनि यसमा तिनवटा खण्ड हुन्छ, एउटा दुईटा अनि एउटा भयो यो तिनवटा। एउटा भयो ई, एउटा भयो ओ, एउटा भयो पी। अब हेर्ने यो तिनटैमा पहिला मिलिरहेको छ कि छैन त्यो लेख्ने। यसमा के के मिलिरहेको छ? छैन, छैन जस्तो मलाई लाग्छ। 5 5 5 5 5 7 7 7 7 1 2 3 4 4 4, कोही पनि मिलिरहेको छैन। त अब के गर्ने? ई अनि ओमा मिल्नेहरू लेख्ने। ई अनि ओमा के के मिल्छ? केही पनि छैन। त्यस्तै ओ अनि पीमा हेर्ने, ओ अनि पीमा त ओ पीमा के के छ? 3 छ, यहाँ के छ? 3, अनि अर्को 5 5, अनि अर्को पनि छ 7 7 पनि छ, अनि 11 पनि छ, यानि कि 4वटा भयो त्यसमा पी अनि ओमा पर्ने। अब हेर्ने यसमा ई अनि पी, ई अनि पीमा हेर्ने त 2 छ, 2 मिल्ने, अनि यो पनि छैन, यो पनि छैन, यो पनि छैन, मात्र 2 छ। 2 यहाँ लेख्ने हो, यहाँ भयो। यो दुईटैमा केही पनि हुँदैन। अब बाँचेको यसमा लेख्ने, यसमा लेख्ने अनि यसमा लेख्ने। पीमा के के बाँचिरहेछ? यहाँ 2 3 5 7 11, 2 3 5 7 11, यो सबै भयो, यसमा पनि केही हुँदैन। अब ओमा हेर्ने, ओ भनेको यो भयो 3 5 7 11 छ, 3 5 7 11 छ, त 1 र 9 बाँच्यो, 1 अनि 9 यो बाँचेको रहेछ। अब ईमा हेर्ने 2 छ मात्र हैन, 2 मात्र परिरहेको छ, त बाँकी सबै लेखिदिने 4 6 8 10 अनि 12, यति भयो। अब जे जे छुटिरहेको छ त्यो के गरिदिने? बाह्र लेखिदिने। त 1 2 3 4 5 6 7 8 9 10 11 12, यानि कि सबै पर्यो, यहाँ पनि केही हुँदैन। र अब के गर्छौँ? क नम्बरमा हामी सोल्भ गर्छौँ के को? ई को कम्प्लिमेन्ट। त you minus यसरी हुन्छ, you minus E, E को कम्प्लिमेन्ट। त यु हुन्छ हाम्रो 1 2 3 यस्तो गरेर 12 सम्म, अनि माइनस यो ई के हो? ई भनेको यो भयो 2 4 6 8 10 12 यसरी। त अब यो के गरिदिने? यसबाट घटाइदिने। त के के बाँच्यो? 1 बाँच्छ, 2 यहाँ छ त्यो क्यान्सल हुन्छ, 3 बाँच्छ, 4 यहाँ छ क्यान्सल हुन्छ, 5 बाँच्छ, 6 यहाँ छ, 7 बाँच्छ, 8 यहाँ छ, 9 बाँच्छ, 10 यहाँ छ, 11 बाँच्छ, या 12 12 कटियो। त बाँचेको के भयो? एन्सर भयो। त यो क नम्बरको भयो। त्यस्तै ख नम्बरको गर्नु होला ओ को कम्प्लिमेन्ट। त you minus ओ गरिदिने, 1 2 यसरी गरेर 12 सम्म हुन्छ, अनि यो ओ के गरिदिने? घटाइदिने, 1 3 5 7 9 11। यो घटाइदिने त बाँच्छ के? 2 4 6 8 10 अनि 12, यो बाँच्छ। यो के भयो? ख नम्बरको एन्सर भयो। त्यस्तै घ नम्बर गर्नु होला हैन। बाँकी सबै यस्तै छ, अरू पनि यसमा हामी हेरिदिन्छौँ। पहिले यसलाई मेटाइदिउँ। ग नम्बरमा के छ? पी इन्टरसेक्सन क्यू यस्तो छ। पी इन्टरसेक्सन क्यू छ भने पहिला यो कम्प्लिमेन्ट हटाउनको लागि U minus P intersection Q हामी गर्छ। त यू को मान 1 2 3 यस्तो गरेर 12 सम्म भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 लेख्नु होला, ठाउँ छैन त्यही भएर यस्तो लेखेको मैले। अनि यो माइनसको माइनस राख्ने यहाँ, अनि यो पी इन्टरसेक्सन क्यू, पी अनि क्यू हो होइन नि, क्यू त हुँदैन, ओ हुन्छ, ओ यो क्यू होइन नि, ओ हुन्छ, किनभने यहाँसम्म क्यू छँदै छैन भने कहाँबाट आउँछ त? पी अनि ओ हुन्छ। पी इन्टरसेक्सन ओमा के छ? पी ओ, यानि कि यो दुइटैमा मिल्ने, त्यो दुइटैमा मिल्ने यो रहेको छ 3 5 7 अनि 11। यो के गरिदिने? यसबाट घटाइदिने, जुन बाँच्छ त्यो एन्सर लेखिदिने। 1 2 4 6 8 9 10 अनि 12। यो भयो हाम्रो अङ्ग नम्बरको। 6 नम्बरमा यस्तो दिएको छ UMNOPQRSTUV अनि AQRSTUV अनि BNOPQR अनि CMUSTQR यस्तो दिएको छ। त हामी तिनवटा यस्तो गोला बनाउँछौँ हैन, किनभने तिन खण्डी हो। ए भयो यसमा, बी भयो यसमा अनि सी भयो यसमा। अब के हुन्छ यहाँ? यो तिनटैमा मिल्ने पहिला यसमा हामी लेख्छौँ। त के के मिलिरहेको छ हेरौँ त। यो तिनटैमा पर्ने क्युआर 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 अनि क्युआर तिनटैमा परिरहेछ, त यसमा लेख्ने। अब यसमा बी अनि सीमा हेर्ने, बी अनि सीमा क्युआर बाहेक अरू केही छैन, त यसमा केही पनि भएन, यसमा पनि केही छैन। यो सबै के गर्ने? मिलाएर लेख्ने। यसमा मात्र एम बाँच्यो। सीलाई हेऱ्यौँ भने एसटियु क्युआर यो सबै छ, मात्र एम छुटेको छ, त्यसरी एम यहाँ लेखेँ। एमा हेऱ्यौँ भने एमा मात्र भी छुटेको छ अनि बाँकी सबै यहाँ लेखाइसकेछ, त्यही भएर ए भी लेख्यौँ। अनि एनओपी यसमा छुटेको छ, यो अनि क्युआर यहाँ छ, त्यही भएर यहाँ लेख्यौँ। अब बाहिर के के हुन्छ त्यो चाहिँ गरिदिउँ। त एम पनि छ, एन पनि छ, ओ पनि छ, पी पनि छ, क्यू पनि, आर पनि, एस पनि, टी पनि, यू पनि अनि बी पनि सबै छ, बाहिर केही पनि हुँदैन। अब यसको सोलुसन गर्छौँ। यसको सोलुसन के हो? Solution A intersection B. A intersection B के हो? ए इन्टरसेक्सन बी यानि कि यो गोलाभित्रको हो हैन। ओन्ली भन्यो भने मात्र यसमा हुन्छ, तर ए इन्टरसेक्सन बी भनेको यो पुरैको हो। त ए इन्टरसेक्सन बी के के आउँछ यसमा? क्युआर, त क्यू लेख्ने अनि आर लेख्ने। यसमा मात्रै हेरेर हामी के गरिदिन्छौँ? एन्सर गरिदिन्छौँ भने भइहाल्छ, नत्र भने यो ठुलो बेहोर्नुपर्छ, यो ए लेख्ने फेरि बी लेख्ने फेरि दुइटैमा मिलेर त्यो लेख्ने, त्यो गाह्रो हुन्छ। तर डाइरेक्टली हामी भेन चित्रबाट हेरेर लेख्यो भने सजिलो हुन्छ, मजाले गर्न सक्छौँ। यो क नम्बरको भयो। त्यस्तै छ ख नम्बरमा। ख नम्बरमा के छ? ए युनियन बी अनि इन्टरसेक्सन सी हैन। A union B intersection C. त ए युनियन बीमा के हो? ए युनियन बी यो दुइटै गोलाभित्रको हो, त यहाँ लेखिदिने Q R S T U V N O P यो भयो। अनि इन्टरसेक्सन यो सी को लेख्ने, सी को मान यहाँ छ M U S T Q R यो भयो। त अब के गर्ने, यसमा जुन जुन मिल्छ त्यो चाहिँ लेखिदिने। के के मिलिरहेको छ? एम छ यहाँ, यसमा छैन। यु छ, यु त्यहाँ लेख्ने इयु, अनि यस यस त्यहाँ लेख्ने यस, टी पनि छ, टी पनि छ, त्यहाँ लेखिदिने टी, क्युआर छन्, क्युआर छन् यहाँ, त क्यू पनि लेख्ने अनि यहाँ आर पनि लेख्ने। यो हाम्रो ख नम्बरको एन्सर भयो।
त्यस्तै गर्नुहोला हैन, मजाले गर्न सक्नुहुन्छ। नम्बरमा के रहेको छ? A union B union C. त डाइरेक्टली हामी यसमा हेरेर सल्भ गर्छौँ। त A union B union C यानि कि यो तिनटै गोलाभित्र जे जे रहेको छ त्यो त्यो लेखिदिने। त के के छ? Q R S T U V W, sorry S T U V, अनि त्यसपछि एम एन ओ पी, यस्तो यति छ हैन, यानि कि सबै छ यसमा। यो जे जे दिएको छ त्यो त्यो। यो भइहाल्यो यु, यु पनि हामी लेख्न सक्छौँ अथवा यु पनि लेख्न सक्छौँ। त्यो हाम्रो एन्सर हुन्छ। यो ग नम्बरको भयो। अब त्यस्तै छ घ नम्बर। घ नम्बर के भनिरहेछ? A intersection B intersection C, यानि कि तिनटैको इन्टरसेक्सन यो हो क्युआर। त लेखिदिने यहाँ क्यू अनि आर, यो भयो हाम्रो एन्सर घ नम्बरको। त्यस्तै के गर्ने? केही पनि गर्ने होइन, मजाले गर्नुहुन्छ हैन, मजाले गर्न सक्नुहुन्छ, इजी छ। 5 नम्बरको सबै आफैले गर्नुहोला, अब ए सरी 6 नम्बरको सबै अब आफैले गर्नुहोला, इजी छ, मजाले गर्न सक्नुहुन्छ। त्यस्तै एउटा अझ पनि हामी हेर्लियौँ अङ्ग नम्बर। अङ्ग नम्बर के छ? ए माइनस बी छ। ए भनेको के के रहेछ हेरौँ त, Q R S T U V छ, अनि माइनस बीमा के छ? N O P Q R. त यसमा के के कट्छ? यो क्युआर क्युआर कट्छ, बाँचेको के गरिदिने यहाँ एस टी यु अनि बी। यो यसमा बाँचेको के गर्ने लेख्ने, यही एन्सर हुन्छ। यसमा बाँचेको लेख्नु पर्दैन, यसमा मात्र बाँचेको लेख्नुपर्छ। बाँकी सबै आफैले गर्नु होला, इजी छ, गर्न सक्नुहुन्छ। अब अगाडि हेरौँ हामी। त्यस्तै बनिरहेको छ 7 नम्बरमा। अब 7 नम्बरमा के गर्ने? छाया पारिएको भागको समूह पत्ता लगाऊ। त समूह भनेको क नम्बरमा के भयो? ए समूहको छ, त के गर्ने यहाँ यसको एन्सर भइहाल्छ के त? यो ए माइनस बीको समूहमा पर्छ हैन। त्यस्तै ख नम्बरको पनि छ, त्यस्तै बीमा भरिएको छ, अनि त्यो के भइहाल्छ? त्यसको उल्टो भइहाल्छ बी माइनस ए। अनि ग नम्बरमा के भइहाल्छ? त्यो पनि के भइहाल्छ? बी माइनस ए नै भइहाल्छ, अथवा बी मात्र भरिएको छ, त्यसैले के गर्ने यहाँ लेखिदिने बी मात्र लेखिदिने, यस्तो पनि भइहाल्छ। यस्तै लेख्दा पनि फरक पर्दैन, अनि किनभने त्यो खप्टिएको समूह हो त्यही भएर। अनि घ नम्बरमा के हुन्छ? ए को कम्प्लिमेन्ट अथवा you minus ए, त्यो भइहाल्यो। अनि अर्को पनि छ, छैन, घ नम्बरको यो भयो। अनि अङ्ग नम्बरको के हुन्छ? A union B union C, यो तिनटै भइहाल्छ अङ्ग नम्बरको। अनि च नम्बरमा के हुन्छ? A intersection B intersection C, यो भयो एन्सर यिनीहरूको। 7 नम्बरको सबैको एन्सर के भयो त? यो भइहाल्यो, A intersection B intersection C, यो सबै समूह हो हैन। यो समूहमा पर्छ, ख नम्बरको यो समूहमा, ग नम्बरको यो यस्तो समूहमा पर्छ। यो सबै हामीहरूलाई काम लाग्ने कुरा होइन, हाम्रो इक्जामको लागि चाहिँ प्रिपेयर भएको यो क्वेसन होइन। प्रिपेयर भएको भनेको 1 देखि 6 सम्म मात्र हो। यो 1 देखि 6 सम्म राम्रोसँग के गर्नुहोस्, प्रिपेयर गर्नुहोस्, सल्भ गर्नुहोस्, सिक्नुहोस् हैन। त्यही हाम्रो इक्जाममा काम लाग्ने कुरा हो। त आजको लागि हामी यतिकै राख्छौँ। यो अभ्यास पनि सिद्धियो 1.1। अब 1.2 अभ्यासलाई हामी के गर्छौँ, सल्भ गरेर त्यसको सोल्युसन हेर्नेछौँ। त आजको लागि यतिकै राख्नुहोस्। धन्यवाद।